हेलो एभ्रिवान, सबैजनालाई नमस्कार छ है। आज ज्ञानेन्द्र शाही छ नि, ज्ञानेन्द्र शाहीले के भन्छ भनेपछि हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, उस्तो गर्छौँ होइन। कुनै कुनै कुरा त लगभग राम्रो लाग्छ होइन, कुनै कुनै कुरा चाहिँ अलि त्यस्तै त्यस्तै लाग्छ के। अब एउटा कुरा भनौँ, यो राजावादी मान्छेहरू होइन, विभिन्न भएका अधिकारहरूलाई खोसेर राखेको थियो, त्यो अधिकार हामीले पायौँ, बोल्ने अधिकार। फेरि राजा एकचोटि हटाउनु थियो भने 17,000 युवाहरूलाई किन मार्नु थियो होइन? राजा चाहिएको होइन, तर हामीलाई परिवर्तन चाहिएको, राजा चाहिएको होइन है। सुनौँ यसका कुराहरू, सुनेर साथ दिनुहोला, सुन्नुहोला। अनि के कस्तो लाग्छ हजुरहरूलाई है, लाइक कमेन्ट सेयर गरिदिनु होला र बाँकी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त है, सुनौँ है।
चलाइहाल्ने हामी त्यस्ता हावागफ गर्दैनौँ। राजतन्त्र काम छैन भनेर हिंसा गरेर राजतन्त्र फाल्नेले अब यिनले यिनलाई हामीले लडाउनु पर्छ भन्ने कुरा बुझेर राख्नु, हामी लडाउँछौँ।
लडाए, अब
भारतीय सेनाका 18वटा क्याम्प नेपाली भूमिमा ल्याए त्यही काङ्ग्रेसीहरूले, जो आज राष्ट्रवादी भन्छन् नि, 18वटा भारतीय आर्मीका क्याम्प
यो चाहिँ सही कुरा हो है, मतलब यो राम्रो सही कुरा गर्यो यो ज्ञानेन्द्रले। कुनै कुनै राम्रो कुरा गर्छ के।
नेपालमा थिए। त्यसपछि अर्को काम गतिलो गरे काङ्ग्रेसीले, के गरे? नेपालको मन्त्री परिषदमा भारतीय राजदूत राख्नुपर्ने निर्णय गराएर यो देशलाई भारतीयको दलाल बनाए काङ्ग्रेसले 10 वर्षमा। त्यही प्रगति गर्यो 2007 देखि 2017, त्यही भएर महेन्द्र सरकारले कु गरे। त्यसका लागि म हार्दिक कु भन्छन् यिनले, म कु भन्दिनँ। हुँदा हुँदा त आफ्नै गर्लफ्रेन्डलाई पनि जाहिर लगाइदियो भन्छ कार्यकर्ताले। यो अवस्था सिर्जना भएर आज नेता बिग्रिया हुन्। तपाईँकै नेता पूर्व अर्थमन्त्री एवं एमसिसीका सबभन्दा ठुला पक्षधरलाई डाक्टर रामशरण महतज्यूलाई आज हामीले बिहान भेटेका थियौँ, उहाँहरूको पनि दौडधुप भएको छ। तर तपाईँ सबै नागरिकलाई मेरो अनुरोध के छ भने चुनावमा मात्रै घरमा आउने, तपाईँलाई ललिपप देखाउने, सेन्टिमेन्टल गर्ने, कहिलेकाहीँ हेर्छु नेताहरूका गतिविधि यसो हेर्दाखेरि हाँसो लाग्छ, भारी बोकिरहेको हुन्छ।
यो चाहिँ सही कुरा हो है। जब जित्यो भनेपछि नेताहरू चुनावको समयमा मात्रै आउने र त्यसपछि चाहिँ फर्केर नहेर्ने। चुनावको समयमा घरमा आउँदाखेरि हजुर नमस्कार भनेर भन्ने होइन, सबैलाई चिन्ने। चुनाव जितिसकेपछि चाहिँ नचिन्ने। यो परम्परा त छ हाम्रो देशमा। धेरैजसो कुराहरू राम्रो गर्छ कि युवा हो, युवाले गर्छ केही न केही, जस्तो भए पनि गर्छ कि, केही न केही भावना छ। युवा आउनुपर्छ कि बुढापाकाहरू नेताहरूलाई चाहिँ अलिक साइड गर्नुपर्छ कि, मेरो विचारले त्यस्तै लाग्छ।
हुन्छन्, बुढाबुढीहरूको आशीर्वाद थापिरहेका हुन्छन्, अझ खेतमा गएर हलो पनि जोतिरहेका हुन्छन्। हो हुँदै नभएको त्यो जात्रा, भाडे गाउँको जात्रा जस्तो धान पनि काटिरहेका हुन्छन्, गहुँ बोकिरहेका हुन्छन्। यो चुनाव आउने बेला जब तपाईँलाई सङ्कट पर्छ, जब तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँको फोनसम्म यिनीहरू उठाउँदैनन्। त्यही भएर म आग्रह गर्छु, तपाईँको शक्ति यो चुनावमा देखाउनुहोस्।
यो सही कुरा हो।
केही गर्नु पर्दैन। मैले अघि नै तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुत्ताको माला पनि लाउन पर्दैन। यहाँभन्दा अगाडि देखेँ केही काङ्ग्रेसका नेताहरूलाई नुवाकोटमै कुटपिट पनि भएछ, रामशरण महतमाथि बोतल प्रहार भएको पनि हामीले भिडियो हेऱ्यौँ, कहाँ भएको हो।
कुटपिट त भइरहेको छ, अब काङ्ग्रेसमाथि होइन सबैमाथि कुटपिट हुन्छ। अब यी नेताहरूको काम छैन, यी दलहरूको काम छैन। अब युवाहरू स्वतन्त्र हिसाबले आउने हो, स्वतन्त्र हिसाबले जाने हो। अब यो देशमा यो पार्टीहरूले चाहिँ धेरै अत्याचार गरिसक्यो है। जे भए पनि युवा भनेको युवा हो क्या।
म सबैलाई अनुरोध गर्छु, तपाईँले कसैलाई गाली गलोच पनि गर्नु पर्दैन, कसैलाई कुटपिट गर्नु पनि पर्दैन, कसैलाई अपशब्द बोल्नु पनि पर्दैन। तर तपाईँ सबैले 5 वर्षमा एकपटक आउँछ तपाईँको अधिकार, त्यो अधिकार हो मतदान। मतदानमा एक भोट नहालेर अपराधीलाई चुनावबाट हराउनुहोस्, तपाईँको शक्ति त्यही हो। अरू
हो, यो कुरा अहिले भन्यो नि जुन यो कुरा चाहिँ सही कुरा हो क्या। चुनावमा एउटा पनि भोट नदिएर यी अपराधीहरूलाई, यी भ्रष्टाचारीहरूलाई हामीले चुनावमा हराउनुपर्छ। यो कुरा सही गर्यो, कुरा चाहिँ सही गर्यो अहिले।
अरू केही पनि गर्नु पर्दैन, यो कुरा बुझ्नु।
छ। धेरै युवा साथीहरू अहिले राजनीतिकबाट धेरै टाढा टाढा देख्छु, मलाई यसमा चिन्ता लाग्छ। यो देश र मुलुक बनाउने राजनीतिकले नै हो। संसारको कुनै पनि देश विकसित बनेको छ भने पनि राजनीतिकले बनेको छ। संसारको कुनै पनि देश तपाईको सबैभन्दा कम अविकसित भएको छ भने राजनीतिकले नै हो। युरोप अमेरिकामा राम्रो किसिमको राजनीतिक पद्धति थियो, त्यो देश विकास बन्यो। हाम्रो नेपाल लगायत अन्य देशहरूमा नराम्रो किसिमको राजनीतिक बन्यो र आज देश विश्वको सबभन्दा गरिब बन्यो। यो राजनीतिक नै हो। तपाईको स्वास्थ्य शिक्षाका लागि, रोजगारीका लागि, यो देशको भविष्य सुधार्नका लागि, समाज रूपान्तरणका लागि, गाउँ सहर नगर सुधार्नका लागि राजनीतिमा जानै पर्छ। राजनीतिकमा नै यसको अन्तिम उपाय हो। राजनीतिमा नजाने, टेलिभिजनमा कराउने, अनि आएर भित्तामा लेख्ने, अनि मिठा मिठा कथा कविता भन्ने, के के नगरौँला जस्तो भन्ने, जब तपाईँको राजनीतिमा पाइला टेक्नुपर्छ भनेर थरथर काँपेर पछाडि धकेलेर मुलुक परिवर्तन हुँदैन। त्यही भएर युवा शक्ति हामी राजनीतिमा आएको। हामीले सडकबाट मात्र करायौँ हिजो, सडकबाट मात्र कराउनका लागि हामी राजनीतिमा आएको होइन। सडक र सदन दुईटै ठाउँबाट यिनीहरूलाई पछार्छौँ, यिनीहरू भ्रष्टाचारीको अन्त्य गर्छौँ भनेर आएका छौँ हामी। अर्को कुरा, यहाँ तपाईँलाई लाग्दो ज्ञानेन्द्र शाही रामपर्वाका सबै नेताहरूलाई वाह वाही गर्ला, पार्टीमा गइहाल्यो, टीका लगाइहाल्यो, रक्तचन्दन घसिहाल्यो, सबै कुरा ठिक। म सबै कार्यकर्तालाई भन्छु, यहाँ अनुरोध गर्छु, तपाईँ सबै कार्यकर्तालाई मेरो अनुरोध छ, म सुशासन विभागको प्रमुख पनि हो। कुनै पनि कार्यकर्ताले भ्रष्टाचार गरेको यदि थाहा पायौँ भने र कुनै पनि कार्यकर्ताले जनतालाई ठगेको भेटायौँ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरी अख्तियार अनुसन्धान लगाएर कारवाही गर्छौँ, घोषणा गर्छौँ। र अर्को कुरा, भोलि चुनाव
यस्तै हुन्छ कि युवामा जोस र जागर भनेको यस्तै हो। बुढापाका नेताहरूको काम छैन हो, जस्तो भए पनि, जुन पार्टीको भए पनि, जे भए पनि मान्छे चाहिँ युवा हुनुपर्छ क्या, युवाले विकास गर्छ। त्यही हिसाबले हामीले जनचेतना जगाउनुपर्छ, युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ। राजनीतिमा टाढा जाने होइन कि राजनीतिमा आउने हो, राजनीति गर्ने हो, सबैले देश बन्छ।
चुनाव आउँदैछ, चुनावमा यहाँबाट पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले करिब करिब जित्ने पक्का छ, करिब करिब 99% जित्ने पक्का छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ मात्रै छैन है, पूर्व मेचीमा पनि मैले गएर आमसभा गरेको छु, पश्चिम महाकालीमा पनि गएर आमसभा छु। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट राष्ट्रिय प्रजातन्त्र पार्टी जराक जुरुक उठेको छ। यो देशको सबभन्दा ठुलो शक्ति बन्ने छाँटकाटमा छ। यसका लागि तपाईँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो गरिरहँदाखेरि, यो शक्ति बनिरहँदाखेरि, यो शक्तिको आँटमा हिजो जुन
आउनुहोस्, उड्नुहोस्, तर युवाहरू आउनुहोस् के, केही न केही गरौँ भन्ने सोच राखेका युवाहरू आउनुहोस्, तब मात्रै हुन्छ। विशेष गरी विदेशतिर भएका युवाहरूले राजनीतिमा आए राम्रो हुन्छ, किनभनेपछि विदेशमा दुःख भोगेका छन् नि, तिनलाई थाहा हुन्छ कसरी विकास के गर्नुपर्छ भनेर युवाहरूलाई थाहा हुन्छ। युवाहरूले नै राजनीति गर्नुपर्ने हो। देशको विकास भनेको युवाहरूले नै गर्ने हो, चाहे राजनीतिबाट होस् चाहे रोडबाट होस्।
जुन नेताहरूले, जुन अन्य पार्टीका नेताहरूले गरे, अहिले त कस्तो छ थाहा छ यो हाम्रो देशमा पार्टीको टीका यदि कोही साधुले लगायो भने त्यो चोर बनिहाल्ने, यदि कोही चोरले पार्टीको टीका लगाउने बित्तिकै त्यो साधु बनिहाल्ने। ए बाबा, त्यो हुन्छ र? हुँदैन। चोर जहिले पनि त्यसको चरित्र चोर हुन्छ, साधु जहिले पनि त्यसको चरित्र साधु हुन्छ, चाहे त्यो पार्टीमा होस् चाहे त्यो पार्टीमा नहोस्। त्यसका लागि म तपाईँलाई अनुरोध गर्छु। त्यही भएर म सबै कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्छु, के गर्नुभयो हिजो? तपाईँ जस्ता राष्ट्रवादी, म एउटा 30 वर्षको युवा, मैले पनि पढेँ, के पढ्न पाइनँ, पढ्न पाइएन, खान पाइएन, लगाउन पाइएन। विश्वको सबभन्दा सुन्दर देश आज सबभन्दा गरिब देश भएको छ। कसका कारणले? तपाईँ राष्ट्रवादी शक्तिहरू कमजोर हुनुभयो, तपाईँ आपसमा लड्नुभयो, तपाईँले एउटाका अर्काको कुरा सुनेको मान्नु भएन र तपाईँ आपसी
एउटा कुरा यो पनि छ कि अब सरकार भनेको हामी जनता हो, जनताले हो नि बनाउने सरकार। तर गलत सरकार चुन्यौँ, भ्रष्टाचारीहरूलाई भोट दियौँ र जितायौँ, यसको परिणाम त हामीले भुगत्नु परेको रहेको छ नि। अब भुक्तान त हामीलाई भइराखेको छ। यस्तो सुन्दर देशलाई अहिलेसम्म त स्वर्ग बन्ने देश थियो, त यी राजनीतिक दलका यी ठुला नेताहरूले गर्दाखेरि नै यस्तो भएको। यस्तो नगरौँ। 2084 सालमा आफ्नो भोट युवाहरूलाई दिने गरौँ।
आपसी द्वन्द्वमा र तपाई चरम किसिमको तपाईको आएर देश विकासभन्दा पनि आफ्नो व्यक्तिगत निजी स्वार्थमा लागेका कारणले विदेशवादी शक्तिहरूले जनतालाई छलकपट गरे, जनतालाई झुक्काए र जनतालाई हिंसा गरेर पनि यो देशमा हत्यारालाई तपाईले सांसद बनाउनु भयो र आज यो देश बर्बाद हुन कहीँ न कहीँ तपाई हाम्रो पनि यसमा दोष छ भन्ने कुरा बुझ्न आवश्यक छ। र अब उपरान्त अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब उपरान्त यस्ता किसिमका गतिविधि यदि हुन्छन् र गर्छौँ भन्ने सोच पनि राख्नु भएको छ भने त्यो सोच धेरै पर धेरै पारी राखेर मात्र पार्टी कार्यालयभित्र प्रवेश गरिदिन हुन म सबैलाई हार्दिक अपिल र अनुरोध गर्दछु।
यस्तो छ हैन युवाहरूको सोच भनेको। युवाहरू सबैले 2084 सालमा आफ्नो आफ्नो ठाउँबाट विदेशबाट भए पनि हैन जनचेतना जगाइदिनु होला हैन। जनचेतनाको लागि एउटा सबैमा चेतना आओस् भनेर यो भिडियो बनाएको छु हैन। यस्तै यस्तै जनचेतना र मनोरञ्जनका भिडियोहरू आइराख्नेछन्, भइराख्नेछन् हैन, ल्याइराख्नेछु। मेरो यो युट्युब च्यानललाई, प्रेमसिंह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते सबैजनालाई। अघिल्लो एपिसोडमा अर्को मतलब उसमा भेटौँला।
र अर्को कुरा।
कहाँ गयो त्यो त हटायो त यार, हट्यो त।